सम्पूर्ण दर्शकवृन्दलाई म निर्मल सिंह नमस्कार। आज हामी दार्जीलिङ तृणमूल कांग्रेस कार्यालयमा खुसीको साथमा भेला भएको छौँ। कारण विशेष गरी तपाईँहरूलाई, हाम्रो सम्पूर्ण पहाडवासीलाई सूचना, हाम्रा अल इन्डिया तृणमूल कांग्रेस नेत्री सुश्री ममता ब्यानर्जी, साथसाथैमा पश्चिम बङ्गाल मुख्यमन्त्री अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीले पहाडलाई धेरै माया गर्नुभएको छ। यो ज्वलन्त उदाहरण हुन त हाम्रो पहाडलाई आर्थिक, शैक्षिक, स्वास्थ्यको उसमा, सामाजिक सम्पूर्ण थोकमा माया गरेको, प्रेम गरेको तपाईँहरूले ज्वलन्त उदाहरण पाउनुभएको छ। हामीले कति पाएर हामी बिर्सन्छौँ, तर उहाँले शैक्षिक रूपमा आज विद्यार्थीहरूलाई कन्याश्री अनि हायर एडुकेसन लिनलाई ब्याङ्क लोनहरू गराएर धेरै नानीहरूलाई ल्यापटप अनि हाम्रो पहाडको नानीहरूलाई पनि यो मोबाइल किन्ने पैसा, हायर सेकेन्ड्रीको नानीहरूलाई मोबाइलको लागि फेसिलिटिजहरू नदिनु भएको होइन। सँगसँगै स्वास्थ्यमा पनि आज हाम्रो पहाडको हस्पिटल पहिलाको जो अवस्था थियो आज त्योभन्दा धेरै राम्रो भएको छ। तपाईँहरूले त्यो कुरो पाइरहनु भएको छ। हुन त सम्पूर्ण थोक त सफिसियन्ट त हुँदैन, कहिले पनि मान्छेलाई प्रश्न हुँदैन, तर पनि उहाँले गर्नुभएको हाम्रो जिल्ला अस्पतालहरू, ग्रामीण अस्पतालहरू जो तपाईँहरूले देख्नुभएको छ, धेरै नै उहाँको प्रयासहरू छ। नयाँ थोकहरू जस्तै बिजनबारी बजार, बिजनबारी हस्पिटलमा, रुरल हस्पिटलमा एक्सरे मेसिन थिएन, एक्सरे मेसिनको फेसिलिटी, धेरै कुरोको फेसिलिटी, यस्तो कुराहरू गरिरहनु भएको छ। अनि सामाजिक कुरो भन्दाखेरि सामाजिकमा के गर्यो भन्दाखेरि सामाजिक कुरोमा पनि हेर्नुहोस्, आज धेरै बिमारीको निम्ति सहयोगहरू सिएम फन्डबाट भयो भएन, यो कार्डहरूबाट पनि धेरै उ भएको छ। प्लस कुनै पार्टी नहेरी, जाति नहेरी, जात नहेरी, सम्प्रदाय नहेरिकन लक्ष्मी भण्डार प्रत्येक हाम्रो दिदीबहिनीहरूले थापिरहेका छन्। यो सँगसँगै आज पहाडलाई अपलिमेन्ट गर्नुको निम्ति पहाडको विशेष गरिकन युवावर्गलाई जो चाहिँ खेलकुदमा इच्छा राख्छ उनीहरूको लागि गर्नुको लागि बढोत्तरी दिनुको लागि आज पहाड कतिवटा कुरोमा हाम्रो कम्युनिकेसन ग्याप छ कलकत्तासँग, त्यो कम्युनिकेसन ग्याप नहोस् भनेर आज सर्वप्रथम अहिलेसम्म थिएन तर प्रथमचोटि आज यो खेला होबेको माध्यममा एउटा राज्य स्तरको हाम्रो कोही पनि थिएन अहिलेसम्म मेम्बर, तर राज्य स्तरमा हाम्रो यहाँ मनिष छेत्रीलाई एउटा सचिव पदमा मनोनित गरेका छन्। यो 9 तारिकको दिन नै भएको, सरी 19 तारिकको दिन मनोनित गरेका छन्। अनि उहाँबाट चाहिँ आज खेलकुद प्रेमीहरूले यहाँनिर धेरै खेलका खेला हुन त यो एउटा सोसियल मिडियाको निम्ति हो, तर सोसियल मिडिया सँगसँगै खेलकुदलाई पनि अपलिमेन्ट गर्नुको निम्ति जस्तै फुटबल खेल्छ, भलिबल खेल्छ, ऱ्याकेट खेल्छ, क्रिकेट खेल्छ, धेरै कुरोहरू, खोखो खेल्छ। यो के छ भने हाम्रो नानीहरू एउटा कम्युनिकेसन ग्याप भएर माथिल्लो तहसम्म जानु सक्दैन। जस्तै हेर्नुहोस्, आज यहाँनिर एउटा बोल्ने मान्छे नभएकोले गर्दाखेरि दार्जिलिङ पहाड, दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला लगायत यहाँनिर 11 साइडको फुटबल ग्राउन्ड नै हेर्नु भने जुन फुटबल ग्राउन्ड क्रिकेट पनि खेल्न सकिन्छ, त्यो ठुलो उसमा 11 साइडको ग्राउन्ड हेर्नु गल्ती गर्दाखेरि औँला भाँचेर हामीले गर्न सक्छौँ। दार्जिलिङमै हेऱ्यौँ भने आज हाम्रो तल हर्सिङ ग्राउन्ड छ, स्टेडियम हर्सिङ ग्राउन्ड छ, एनपी ग्राउन्ड छ स्कुलहरूको, त्यो त प्राइभेट भयो। अब जेनरली हेर्दाखेरि हामी सबैले गर्नु सक्ने हर्सिङ ग्राउन्ड चाहिँ एउटा त्यही मात्रै हो दार्जिलिङमा। न सुकिया ब्लकमा छ, न त बिजनबारी ब्लकमा, न त तकदाह ब्लकमा, 11 साइडको मिरिकमा एउटा छ, त्यो पनि एउटा इन अर्डरमा छैन त्यो ग्राउन्डहरू। कालिम्पोङमा छ, खरसाङमा छ, गल्ती गरेर छ। तर यो सबै नभएको गर्दा के भने कम्युनिकेसन ग्याप भएर त्यो कम्युनिकेसन ग्याप नहोस् भनेर आज पश्चिम बङ्गाल सरकारले विशेष गरिकन हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पहाडको पनि यो नानीहरू खेल्नेछ। आज फुटबलमा त धेरै माथि पुगिसकेका छन्, क्रिकेटमा जान सकेको छैन ग्राउन्डको अभावले गर्दा, इक्विपमेन्ट्सको अभावले गर्दा, कुनै प्रकारको फेसिलिटी नभएर। तर यो खेला होबेको माध्यममा, सोसियल मिडियाको माध्यममा आज खेलकुदमा नानीहरूलाई अप्लिमेन्ट गर्नुको निम्ति यो जो अपोइन्टमेन्ट दिएको छ, हामी साँच्चै नै सुश्री ममता ब्यानर्जी अनि हाम्रो अभिषेक ब्यानर्जी, हाम्रो अरूप विश्वास अनि सँगसँगै विशेष गरेर हाम्रो जिल्लाका सभानेत्री हाम्रो आदरणीय शान्ता दिदी, शान्ता छेत्री अनि हाम्रा पार्टी चेयरम्यान एलबी राई सरलाई हामी धन्यवाद नदिई सक्दैनौँ। यसरी उहाँहरूको सहयोगले आज मनिष छेत्रीलाई मनोनित गरेका छन्। यो चाहिँ हाम्रो यो हामीले के भन्न खोजेको भने योबाट चाहिँ तपाईँहरूलाई हामी सूचना दिन्छौँ, जति पनि खेलकुदका क्लबहरू छन्, सङ्घ संस्था छन्, स्कुल कलेज छन्, उनीहरूले आज यो गरेर मनिष छेत्रीसँग कन्ट्याक्ट गरेर हामी कसैसँग नि दावा लेप्चा भाइ छ हाम्रो विजयमारी ब्लक सभापति, उनीसँग जोगाजोग गरेर या मनिषसँग गरेर या त हाम्रो ब्लक प्रेसिडेन्ट परवेशसँग, हाम्रो जिल्ला युवा सभापति सुमन गुरुङ कालिम्पोङ उहाँहरूसँग, रमेश कटुरिया उनीहरूसँग, म आफैसँग पनि गएर तपाईँहरूले यो सहुलियत लिन सक्नुहुन्छ भनेर हामी सूचना दिन्छौँ। अनि योबाट चाहिँ के हुन्छ भने विशेष गरिकन यहाँ हाम्रो युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्ट छ। युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्टबाट नभएको कुरो उहाँहरूलाई अझ कम्युनिकेसन छैन उहाँहरूसँग तपाईँहरू क्लबहरूको। यो चाहिँ एउटा माध्यम हो। मनिष छेत्रीद्वारा तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो फुटबल खेल्ने उनीहरूले इक्विपमेन्ट्सहरू पाउनेछन्, अनि क्रिकेट खेल्ने इक्विपमेन्ट्सहरू पाउनेछन्, ऱ्याकेट खेल्ने, भलिबल खेल्ने जति पनि खेल खेलाहरू छन् उहाँहरूले त्यो लिनु सक्नेछन्। अनि हाम्रो यहाँनिर जस्तै ग्रामीण क्षेत्रमा इन्टर ग्राम, इन्टर पञ्चायत, इन्टर ब्लक फुटबल हुँदै जान्छ, या त अरू खोखो हुन्छ या त भलिबल हुन्छ, माथि गएर जिल्लासम्म जान्छ, कलकत्ता गएपछि उनीहरू हराउँछन्। तर यो चाहिँ कम्युनिकेसन ग्याप हो, यो चाहिँ नामेट होस् भनेर आज हाम्रो पश्चिम बङ्गाल सरकार स्पेसियली हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले गर्नुभएको छ। यसको फाइदा चाहिँ अब उठाउनुपर्छ। अनि तपाईँहरूको असुविधाहरू जे छन् त्यो चाहिँ सोसियल मिडिया यहीबाट फेरि यही उसबाट मनिष छेत्रीद्वारा नै तपाईँहरूले सोसियल मिडिया मार्फत कलकत्तालाई खबर पठाउन सक्नुहुन्छ। कुनै प्रकारको तपाईँले टेट उ गर्नु कुनै अरू परेन, जे पनि असुविधा छ त्यो असुविधाहरू दिन सक्नुहुनेछ। यो कुरालाई हामी अझै पनि बृहत मात्रामा अनि मनिष छेत्री दार्जिलिङमा त दार्जिलिङ जिल्ला मात्रै होइन, पहाडको निम्ति मनोनित भएको हो। कालिम्पोङ जिल्लाले पनि उनीहरूलाई उ गर्न सक्छ। यो एउटा ठुलो कमिटी छ, राज्य स्तरीय कमिटी छ, जसको यो खेला होबेमा प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो आदरणीय सुब्रत विश्वास, अनि वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ विभास महत र अर्पिता रोय, र यसरी नै भाइस प्रेसिडेन्ट, जेनरल सेक्रेटरी छ। सेक्रेटरीमा चाहिँ धेरैजना छन्, हाम्रो 7-8 जना छन्, त्यसमा चाहिँ एकैजना मात्रै हाम्रो मनिष छेत्री पहाडबाट छन्। यसको हामीले यो चाहिँ पार्टीको निम्ति होइन, सम्पूर्ण आज तृणमूल कङ्ग्रेसले कुनै पार्टी हेरेको छैन। जस्तै यो तपाईँहरूले कन्याश्री हेर्नुहुन्छ, रूपाश्री हेर्नुहुन्छ, जे जति पनि फेसिलिटी छ यो कुनै पार्टी हेरेर गरेको छैन। अनि यो लक्ष्मी भण्डार छ। यसरी नै कसैले पनि आएर तपाईँहरूले हिचकिचाहट बिना हामीसँग जोगाजोग गरेर कुनै पनि सङ्घ संस्था, कुनै पनि विद्यालय, महाविद्यालयहरूले यो बेनिफिट लिन सक्नुहुन्छ, हामी सूचना दिँदैछौँ।